नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म आजको क्लासमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी कक्षा 10 को विज्ञान विषयको बल भन्ने पाठको गुरुत्वाकर्षण टपिकमा छलफल गर्न गइरहेका छौँ र योभन्दा अघिल्लो एपिसोडमा चाहिँ हामीहरूले बलको बारेमा सामान्य छलफल गरेका थियौँ र हामी चाहिँ कक्षा 10 को बल भन्ने पाठमा मुख्य गरिकन इन्ट्री गर्ने भनेको हामी चाहिँ गुरुत्वाकर्षणबाट हो। त्यस कारणले गर्दाखेरि यस पछाडिका एपिसोडहरू पक्कै पनि महत्त्वपूर्ण हुनेछन् र आजको क्लास हामी अगाडि बढाउन चाहन्छौँ। त यो गुरुत्वाकर्षण सम्बन्धी बुझ्दाखेरि चाहिँ यसको छलफलमा हामी सामान्यतया यो फिगर हेरौँ। यो फिगर हेरिसके पछाडि यहाँबाट केही कुराहरू पक्कै पनि हामी थाहा पाउन सकिन्छ। त यसमा चाहिँ हामीले के छ भने यो एउटा सोलर सिस्टम हो, सौर्य परिवार हो र यसमा चाहिँ सूर्य छ र यसको वरिपरि ग्रहहरू छ। यी ग्रहहरू आफ्नो आफ्नो ठाउँमा छन्। यसमा हेर्न सकिन्छ कि सूर्यले यी सबै ग्रहहरूलाई तानिरहेको छ र यी सबै ग्रहहरूले सूर्यलाई पनि के गरिरहेका छन्, तानिरहेका छन्। ग्रह र सूर्य बीचको मात्रै पनि छैन, त्यहाँ ग्रह एउटा ग्रहले अर्को ग्रहलाई पनि के गरिरहेछ, तानिरहेका छ। एउटा ग्रह जस्तै बुधले शुक्रलाई तानिरहेछ, शुक्रले बुधलाई तानिरहेछ। बुधले शुक्रलाई मात्रै तानेको छैन, बुधले यो सबै बाँकी सातवटा ग्रहहरूलाई आफूतिर तान्न खोजिरहेछ। त्यस्तै पृथ्वीले पनि के गरेछ, शुक्रलाई पनि तान्छ, मङ्गललाई पनि तान्छ। त्यसै गरी आफू बाहेक अरू सातवटा ग्रहहरूलाई आफूतिर के गर्न खोजिरहेको छ, तान्न खोजिरहेको छ। सँगसँगै सूर्यलाई पनि आफूतिर तान्न खोजिरहेको छ। यसरी चाहिँ के छ त, एक अर्कामा चाहिँ परस्परमा तानातान काम चाहिँ यहाँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यहाँ बुझ्न चाहिँ के जरुरी रह्यो भने यो गुरुत्वाकर्षण भन्ने शब्द गुरुत्व प्लस आकर्षण मिलेर बनेको छ, गुरुत्व प्लस आकर्षण मिलेर बनेको छ। त्यस कारणले गर्दाखेरि आकर्षण भन्ने हामी सबैलाई थाहा छ, एक अर्कामा तानातान गर्ने भने गुरुत्व भन्ने शब्द चाहिँ हामीले यो बल भन्ने पाठमा यो अन्तरिक्षसँग सम्बन्धित शब्द छ, जसको अर्थ चाहिँ के हुन्छ त, आकाशीय पिण्ड हुन्छ। आकाशीय पिण्ड भन्ने बित्तिकै त्यो पृथ्वी पनि भयो, बुध, शुक्र लगायत यो जति पनि आठवटा ग्रहहरू छन्, सूर्य छ, ताराहरू छन्, सँगसँगै यी ग्रहहरूमा रहेका वस्तुहरू जस्तै हामी मान्छे छौँ, यहाँ छ ढुङ्गा छ, अन्य चाहिँ वस्तुहरू छन्, यो सबै के हुन् त आकाशीय पिण्डहरू। यिनीहरूलाई जनाउने शब्द के हो त गुरुत्व। यसर्थ हामीले चाहिँ यसलाई चाहिँ कसरी परिभाषित गर्न सकिन्छ त भनेदेखि यी आकाशीय पिण्डहरू बीचमा एक अर्कामा तानातान हुने क्रिया, एक अर्कामा तानातान गर्ने जो प्रक्रिया छ त्यसलाई हामीले के भन्छौँ त गुरुत्वाकर्षण भनेर चाहिँ भन्छौँ। यसलाई हामीले के भन्छौँ त गुरुत्वाकर्षण भनेर चाहिँ भन्न सक्छौँ। यतिखेर चाहिँ के हुन्छ त त्यहाँ बल उत्पन्न भइरहेको हुन्छ। पृथ्वीले मङ्गललाई, मङ्गलले पृथ्वीलाई, है पृथ्वीले चाहिँ यता चाहिँ वरुणलाई, वरुणले पृथ्वीलाई, एकअर्कामा के छ त त्यहाँ तानातान गरिरहेका छन्। त्यतिखेर उत्पन्न हुने बल भनेको के हो त तान्ने बल हो। त्यो बललाई हामीले के भन्छौँ, त्यस्तो बललाई चाहिँ परस्परमा तानातान गरिरहेका छन् भने त्यो परस्परमा तानातान गर्ने बललाई हामीले आकर्षण बल भनेर चाहिँ भन्छौँ। र यो आकर्षण हुँदाखेरि एक प्रकारको बल उत्पन्न हुने रहेछ, त्यो बललाई हामीले के भन्दो रहेछौँ त गुरुत्वाकर्षण बल भनेर चाहिँ भन्छौँ। जस्तो मैले एउटा कुनै एउटा वस्तुलाई, जस्तो यो भयो मार्कर हो, मैले यसलाई तानेँ, यो तान्ने बल हो। यो मार्कर चाहिँ यहाँ मैले उतातिर पुस गरेँ, ढकेलेँ, यो घचेट्ने बल हो। तर एक अर्कामा तानातान गर्ने, एउटाले पनि तानिरहेछ अर्कोले पनि तानिरहेछ भने त्यसरी तानातान गर्ने बललाई हामीले के भन्छौँ त आकर्षण बल भनेर चाहिँ भन्छौँ। अब हामीले चाहिँ गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्त भन्ने टपिकको बारेमा छलफल गर्न गइरहेका छौँ। र मुख्यतया चाहिँ हामीले जान्नुपर्ने कक्षा 10 मा चाहिँ पढ्ने भनेको चाहिँ यो दुईटा सिद्धान्तको बारेमा चाहिँ छ। र एउटा छ जियोसेन्ट्रिक सिद्धान्त र अर्को छ हेलियोसेन्ट्रिक सिद्धान्त। यो जियो भन्ने शब्द चाहिँ जियोको अर्थ के हुन्छ त भूगोल। जियोको अर्थ के हुन्छ भूगोल, है। जियो बराबर के हुन्छ भूगोल। जियो बराबर के हुन्छ त भूगोल हुन्छ। र हेलियो भनेको के त हेलियो बराबर के हुन्छ त तारा वा सूर्य। यसरी चाहिँ सेन्ट्रिक भनेको चाहिँ केन्द्रित, सेन्ट्रिक भन्ने शब्द चाहिँ सेन्टरबाट आएको र सेन्ट्रिक सेन्टर माने केन्द्र भयो भने सेन्ट्रिक भनेको चाहिँ के हुन्छ त केन्द्रित हुन्छ। यसरी जियो भनेको भूगोल, त्यो भूगोल भनेको पृथ्वीलाई भन्न खोजेको। जियो भनेको के रहेछ त भूगोल, त्यो भूगोल भनेको कसलाई पृथ्वीलाई, र हेलियो भनेको तारा, त्यो तारा भनेको कसलाई सूर्यलाई। र सेन्ट्रिक भनेको के हुँदो रहेछ त सेन्टरबाट आएको, यो सेन्टर माने केन्द्र हुन्छ भने सेन्ट्रिक माने के हुन्छ त केन्द्रित हुन्छ। त्यस कारणले गर्दाखेरि पृथ्वी केन्द्रमा रह्यो भने त्यो चाहिँ जियोसेन्ट्रिक नामबाटै क्लियर छ। र सूर्य चाहिँ सेन्टरमा भयो भने त्यसलाई चाहिँ के भन्ने? हेलियोसेन्ट्रिक सिद्धान्त। अब यसलाई चाहिँ पुष्टि गर्ने यहाँ चित्रमा हेरौँ। यदि पृथ्वी चाहिँ केन्द्रमा छ र अन्य बुध, शुक्र, मंगल लगायत विभिन्न सातवटा ग्रह र सूर्यले यसलाई चाहिँ परिक्रमा गर्छन् भने त्यो सिद्धान्तलाई हामीले के भन्छौँ त? जियोसेन्ट्रिक सिद्धान्त भनेर चाहिँ भन्छौँ। र अर्को छ हेलियोसेन्ट्रिक सिद्धान्त भनेको चाहिँ हेलियोको अर्थ तारा रहेछ, तारा भनेको सूर्य रहेछ, सूर्य चाहिँ केन्द्रमा रहने र पृथ्वी लगायत अन्य ग्रहहरूले यसलाई चाहिँ परिक्रमा गर्छन् भने, घुमाउँछन् भने त्यसलाई फेरि हामीले के भन्छौँ त? हेलियोसेन्ट्रिक सिद्धान्त भनेर चाहिँ भन्छौँ। यसरी चाहिँ यो दुईवटा सिद्धान्तको बारेमा चाहिँ छ। र यो चाहिँ हेलियोसेन्ट्रिक सिद्धान्तको बारेमा चाहिँ परिकल्पना प्रस्तुत गर्ने व्यक्ति भनेको चाहिँ निकोलस कोपर्निकस हुन्। निकोलस कोपर्निकस हुन् भने हामी चाहिँ हेर्न सक्छौँ यो जियोसेन्ट्रिक सिद्धान्तको बारेमा चाहिँ यो अवधारणाहरू ल्याउने भनेको टेलोमी र उनका सहपाठीहरू, टेलोमी र उनका सहपाठीहरूले चाहिँ यो खालको अवधारणा ल्याएका थिए। त यस्तो हामीले चाहिँ झट्टै सम्झिँदाखेरि पनि के हुन्छ भने हामी चाहिँ पृथ्वी यहीँ बसिरहेका छौँ, सूर्य चाहिँ पृथ्वीको पूर्वतिरबाट उठ्दा सूर्योदय हुन्छ, त्यस पछाडि चाहिँ आकाशमा गएर यसरी माथि गएर फेरि पश्चिममा अस्ताउँछ, फेरि बिहान चाहिँ फेरि आउँछ। यसो झट्टै हेर्दाखेरि के देखिन्छ त? सूर्यले नै पृथ्वीलाई घुमाइरहेको भन्ने हामीलाई चाहिँ भ्रम हुन्छ। त्यो भ्रम चाहिँ परापूर्व कालमा रहेको थियो, पहिलेका मान्छेमा त्यो खालको भ्रम चाहिँ थियो। र पछि चाहिँ के हुन्छ त? किनभने तिनीहरूले चाहिँ वैज्ञानिक अध्ययन अनुसन्धान गर्न सकेका थिएनन्, हैन। पछाडि चाहिँ खोज अनुसन्धान गर्दै जाँदा, वैज्ञानिक अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि के पाइयो त? अब सूर्य चाहिँ केन्द्रमा रहेर पृथ्वी लगायत अन्य ग्रहहरूले परिक्रमा गरिरहेको, घुमाइरहेको भन्ने चाहिँ पुष्टि भयो। र यो चरणमा चाहिँ थुप्रै इतिहासहरू छन्। यो चरणमा थुप्रै खालका वैज्ञानिकहरूले, थुप्रै खालका व्यक्तित्वहरूले चाहिँ आफ्नो ज्यानै गुमाउनु परेको अवस्था पनि छ। पादरीहरू बेलाका चाहिँ धर्मगुरुहरूले के छ भने यो सूर्य पृथ्वी केन्द्रित सिद्धान्तलाई चाहिँ मान्दै आइरहेका थिए। र पछि चाहिँ त्यो क्रममा के हुने हो भने अब उनीहरूले चाहिँ पछि थप नयाँ यङहरूले चाहिँ त्यो खोज अनुसन्धान गर्दै जाँदाखेरि यो होइन, यो रङ छ भन्दै गर्दाखेरि चाहिँ ती धर्मगुरुहरूले चाहिँ यसले भनेको बेठिक छ भनेर चाहिँ तिनीहरूलाई चाहिँ मारेको इतिहासहरू पनि छ। र पछि चाहिँ सिधै चाहिँ नगरेर पछि शनिले चाहिँ पृथ्वीलाई सूर्यलाई घुमाइरहेको, शनिले सूर्यलाई घुमाइरहेको हैन लगायत अन्य चाहिँ ग्रहहरू मार्फतबाट देखाएर पछि चाहिँ पृथ्वीले नै हो यसै गरी चाहिँ यो सूर्यलाई घुमाइरहेको छ भन्ने कुरा चाहिँ पुष्टि गरेपछि बल्ल हेलियोसेन्ट्रिक सिद्धान्तको विकास भएको पाइन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी चाहिँ हामीले यो सामान्यतया यो दुईटाको बारेमा चाहिँ हामी जान्नुपर्ने हुन्छ छलफल। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अगाडिको छलफलबाट के निष्कर्षमा पुग्न सक्छौँ भने गुरुत्वाकर्षण भने के रहेछ त? ब्रह्माण्डमा रहेका आकाशीय पिण्डहरू, जस्तै त्यो आकाशीय पिण्ड भने के रहेछ त? विभिन्न ताराहरू हुनसक्छ, ग्रहहरू हुनसक्छ, उपग्रहहरू हुनसक्छ, त्यहाँ रहेका वस्तुहरू हुन सक्छन्। तिनीहरू बीचमा एक आपसमा तानातान गर्नु वा आकर्षण हुन्छ भने त्यसलाई हामीले के भन्दो रहेछौँ? गुरुत्वाकर्षण भनेर चाहिँ भन्न सकिने रहेछ। र यो गुरुत्वाकर्षण हुँदा के उत्पन्न हुन्छ त? बल उत्पन्न हुन्छ। त्यो बल भनेको के रहेछ त? गुरुत्वाकर्षण बल रहेछ। भने यही गुरुत्वाकर्षण बलले गर्दाखेरि जस्तै यो केसमा होइन, यो केसमा होइन, यो केसमा चाहिँ हेर्नुहोस् है, यही गुरुत्वाकर्षण बलले गर्दाखेरि के छ त? बुध जुन बाटो छ त्यही बाटोमा के गर्छ त? सूर्यलाई परिक्रमा गरिरहेछ। शुक्रले पनि के छ त? आफ्नै कक्षबाट परिक्रमा गरिरहेको छ। पृथ्वीले आफ्नै कक्षमा परिक्रमा गरिरहेको छ। यो कारण चाहिँ के हो त? गुरुत्वाकर्षण बलको कारणले गर्दाखेरि भएको हो। यो भयो हामी गुरुत्वाकर्षण सम्बन्धी सामान्य जानकारी। अर्को छ गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्तहरू। अघि हामी दुईवटा सिद्धान्तहरू छलफल गरेका थियौँ, त्यो मध्ये एउटा जियोसेन्ट्रिक सिद्धान्त छ भने अर्को हेलियोसेन्ट्रिक सिद्धान्त छ। र जियोसेन्ट्रिक सिद्धान्त भने के रहेछ त? पृथ्वी चाहिँ केन्द्रमा हुने, यो हुने कन्सेप्ट, यो कन्सेप्ट पृथ्वी चाहिँ केन्द्रमा हुने र यसलाई चाहिँ सूर्य लगायत, यो सूर्य भयो है, यो सूर्य लगायत विभिन्न ग्रहहरूले पृथ्वीलाई चाहिँ के गर्छन् त? परिक्रमा गर्छन्। यी ग्रहहरूले पृथ्वीलाई घुमाउँछन्, परिक्रमा गर्छन् भन्ने जो सिद्धान्त छ त्यसलाई हामीले के भन्छौँ त? जियोसेन्ट्रिक सिद्धान्त भनेर चाहिँ भन्छौँ। यो चाहिँ प्राचीन अवधारणा हो। यो पहिले पहिलेका मान्छेको कन्सेप्टमा आएको कुराहरू हो। यो पुरा परापूर्व पुर्खाहरूले, धेरै पहिलाको मान्छेहरूले सोच्ने कुरा हो। यसको वैज्ञानिक तथ्य छैन, वास्तविक तथ्य अध्ययन चाहिँ छैन। त्यसै उनले चाहिँ, मैले अगाडि पनि भने, पृथ्वी हामी जहाँ छौँ हेर्दाखेरि बिहान चाहिँ सूर्य चाहिँ पूर्वबाट उदाउँछ, फेरि पश्चिममा गएर अस्ताउँछ, फेरि पूर्वमा, हामी त जहाँको छ त्यही छ, त्यो फिलिङ हामीलाई महसुस भइरहेको छ। त्यस कारण त्यो बेलाको मान्छेहरूले चाहिँ खोज अनुसन्धान नगरेर पृथ्वी चाहिँ केन्द्रमा छ, सूर्यले चाहिँ हामीलाई घुमाइरहेछ भन्ने परिकल्पना राख्थे। त्यही परिकल्पना के हो त? जियोसेन्ट्रिक सिद्धान्त हो, जुन चाहिँ रङ, टोटली के हो त? रङ हो है। र यसको विकासमा चाहिँ टोलेमी र उनका सहपाठीहरूको भूमिका भएको पाइन्छ भन्ने चाहिँ छ। यो खोज अनुसन्धान गर्ने त्यो देखिन्छ। र त्यतिखेर चाहिँ पहिलेका विशेष गरी धर्मगुरुहरूले नै यो खालको विकास गरेको, यो खालको विचार कन्सेप्टको, यो खालको परिकल्पनाको विकास गरेको चाहिँ पाइन्छ, जुन चाहिँ यो के छ त? रङ छ। अर्को छ हेलियोसेन्ट्रिक सिद्धान्त। र हेलियोसेन्ट्रिक सिद्धान्त पनि अगाडि हामी छलफलमा चाहिँ गरिसकेका छौँ। सूर्य चाहिँ केन्द्रमा रहेर पृथ्वी लगायत अन्य पृथ्वी जस्तै अन्य ग्रहहरूले सूर्यलाई परिक्रमा गर्छन् भन्ने सिद्धान्त जो छ, त्यो सिद्धान्तलाई हामीले के भन्छौँ त? हेलियोसेन्ट्रिक सिद्धान्त। र यो चाहिँ आधुनिक अवधारणा हो। यो अगाडिको हाम्रो चाहिँ प्राचीन भनेको थियौँ, यो चाहिँ अहिलेको आधुनिक अवधारणा, यो वास्तविक अवधारणा, खोज अनुसन्धानबाट पुष्टि भएको अवधारणा चाहिँ यो हो। र यसलाई चाहिँ निकोलस कोपर्निकसले प्रतिपादन गरेका थिए। निकोलस कोपर्निकसले प्रतिपादन गरेका थिए। अब हामीले विद्यार्थी भाइ बहिनीहरू बुझ्नुपर्ने कुरा अलिकति चाहिँ यो दुईटामा बढी फोकस भएर चाहिँ हेर्नु। यसमा चाहिँ के हुनसक्छ भने एक नम्बरको क्वेसनमा चाहिँ हेलियोसेन्ट्रिक सिद्धान्त भनेको के हो, जियोसेन्ट्रिक सिद्धान्त भनेको के हो, अथवा यो हेलियोसेन्ट्रिक सिद्धान्त कसले प्रतिपादन गरे हुन् भन्ने खालको क्वेसनहरू आउन सक्छ। दुई नम्बर वा तीन नम्बरमा कहिलेकाहीँ सोध्नु पर्यो भने यसको बिचको फरक सोध्न सक्छ। त्यस कारणले फरक सोद्धाखेरि जियोसेन्ट्रिकको एक नम्बरमा यसको परिभाषा लेख्ने, हेलियोसेन्ट्रिकको एक नम्बरमा के गर्ने? परिभाषा लेख्ने। दुई नम्बरमा के गर्ने त? जियोसेन्ट्रिक दुई नम्बर यो प्राचीन अवधारणा हो भनेर लेख्ने, यसको चाहिँ के गर्ने त यहाँ यो आधुनिक अवधारणा हो भनेर लेख्न सकिन्छ। र तीन नम्बरमा चाहिँ के लेख्न सकियो त? यसलाई चाहिँ टोलेमी र उनका सहपाठीहरूले विकास गरेको पाइन्छ, त्यो बेलाको चाहिँ कन्सेप्ट त्यो, त्यसरी चाहिँ यिनीहरूले चाहिँ बढी प्रचार यिनीहरूले गरेको पाइन्छ भने हेलियोसेन्ट्रिक चाहिँ कसले प्रतिपादन गर्दा निकोलस कोपर्निकसले गर्यो भनेर चाहिँ भन्न सकिन्छ। यो किसिमबाट हामीले यो गुरुत्वाकर्षण सम्बन्धी सिद्धान्तहरू दुईटा सिद्धान्तमा हामी प्रश्न हुन जरुरी